हेर्नु न, यस्तोले कसरी काम गरेर खानु? त अपाङ्ग मान्छे अब कहाँ जानु, न कमाउनु न कोठा दिन्छ, कसैले पनि कोठा दिनुहुन्न। फेरि यो होल्टर सेन्टरबाट पनि अब निक्लेर जा भन्नुहुन्छ। बास बस्ने यसो टाउको लुकाउने ठाउँ थियो, त्यो पनि बाङ बुङ डोजरले भत्काइदिइहाल्नु भयो। कहाँ के गर्नु होइन। 25,000 पैसा दिनुभएको थियो, त्यो पनि सकिसक्यो।
उनी हुन् उर्मिला तामाङ। अहिले सरकारले हरेक होल्डिङ सेन्टर र होटेलहरूबाट निकालिएपछि अलपत्र अवस्थामा परेकी उर्मिला तामाङ, जसले सानैमा आफ्नो हात गुमाइन्। आगोमा परेर उनको हात र अनुहार जलेको थियो र उनी सानै छँदा उनको बायाँ हात काटिएको छ। उनी एकल महिला उर्मिला तामाङसँग हामी छोटो कुराकानी गर्नेछौँ।
मेरो हात यो सानैमा यस्तो भएको हो, 6 महिना हुँदाखेरि डढेको रे। डढेपछि अब हस्पिटल लगेर काटेको।
यो अनुहारमा पनि आगोले पोल्यो।
हजुर, यो अनुहार पनि आगोले पोलेको, यता नि आगोले पोलेको। अब एउटा हात छ, गरेर खानु सक्दिनँ सर, अब के गर्नु त। अब मनोहरामा घर थियो, त्यो घर पनि अब यही डोजर बालेन सरले भत्काइदिनु भयो, अब कहाँ बस्नु त अनि। अब यहाँ आएर यता ल्याएर राखिदिनु भयो। अब साथीहरू पनि टन्नै थियो, उहाँहरूलाई निकालिदिनु भयो। अब यहाँ चाहिँ अब कति 3-4 जना छ, खै कतिजना
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
छ यहाँ, अपाङ्ग अपाङ्ग छानेर यहीँ राखेको छ, राख्नु भएको छ सरले।
एक्लै बस्नु भएको छ होटेलमा?
अरू साथीहरू छन्।
तपाईँ होटेलमा एक्लै हुनुहुन्छ? आफ्नो कोठामा एक्लै हुनुहुन्छ?
पहिला मनारामा, यहाँ त ऊ साथीहरू छ, माथि साथीहरू छ, अपाङ्ग दिदी छ अर्को, मभन्दा नि अपाङ्ग हुनुहुन्छ, माथि हुनुहुन्छ।
यहाँ होटेलमा
अनि त्यही मनारामा बस्थेँ सर। अब मनारामा घर भत्काइदिनु भयो, यस्तै थियो, 4वटा कोठा थियो, अब त्यो नि भत्काइदिनु भयो। अब फेरि यो होल्टर सेन्टरबाट पनि अब निक्लेर जा भन्नुहुन्छ, अब कहाँ जाने, अब जाने ठाउँ पनि छैन। अनि अस्ति हामी सिडिओ कार्यालयमा गयौँ, गएपछि चाहिँ अनि अब सिडिओ कार्यालय
के भन्यो सिडिओ कार्यालय? तपाईँहरू सिडिओ कार्यालयमा पनि यो होटेलबाट हटाउनु अगाडि तपाईँहरू सिडिओ कार्यालयमा पनि जानुभयो, सिडिओ सहितको मिटिङ बसेको थियो त्यहाँ।
हजुर बस्नु भएको थियो। अब सिडिओले त अब अपाङ्ग अपाङ्गहरू छान्नुपर्छ, अब उहाँबाट अब सरहरू पठाइदिनुहुन्छ अब हेर्नलाई भन्नुभएको थियो।
सिडिओले के भन्नुभएको
अनि हिजो आउनुभएको थियो, अनि दुईजना यहाँको एकजना आउनुभयो सरहरू, अनि दुईजना खोइ कहाँबाट आउनुभएको, 3जना आउनुभएको थियो।
थियो? सिडिओ सहितको मिटिङमा तपाईँहरूलाई चाहिँ केही कुरा भनिएको थियो नि? सिडिओसँग तपाईँहरूको मिटिङ बस्दाखेरि 70 वर्ष कटेका मानिसहरूलाई यहाँ राख्ने, त्यस्तै 2 वर्ष मुनिका बच्चाका आमाहरूलाई पनि यहाँ बस्न दिने, अपाङ्ग अशक्त एकल परिवार भएकालाई राख्ने निर्णय भयो र भोलिपल्ट फेरि यहाँबाट हटायो, होटेलबाट निस्केर जानु भन्यो भन्ने कुरा छ नि, के हो?
अरू साथीहरू त हटेर जानुभयो, अनि सरहरू आउनुभयो। सरहरू आउनु भएर अब अपाङ्गहरूलाई चाहिँ अब यतातिर यही होल्टर सेन्टरमा अब बस्नु अलिक बार भन्नुभएको छ। अब केही व्यवस्था गरिदिनुहुन्छ कि अब के गरिदिनुहुन्छ, मलाई नि अब त्यो राम्रो थाहा भएन।
केही साथीहरू तपाईँका केही सुकुम्बासीहरू चाहिँ यहाँबाट निस्केर जानुभयो होइन, बच्चाका आमा, अपाङ्ग, अशक्त, 70 वर्ष कटेका, औषधि खाइरहेका सुकुम्बासीहरू फेरि होटलबाट भोलिपल्ट निकालियो भन्ने कुरा छ नि, हो?
हजुर हो, यहाँ बस्ने अब साथीभाइहरू थुप्रै थिए, उनीहरू निक्लिएर जानुभयो। अब उहाँहरू त अब गर्नु सक्नुहुन्छ, बस्नु सक्नुहुन्छ, उहाँहरूलाई नै कोठा पाइयो भने पनि उहाँहरूले कमाएर नै खानु सक्नुहुन्छ। अब हामी त अपाङ्ग मान्छे, अब कहाँ जानु, न कमाउनु न कोठा दिन्छ, कसैले पनि कोठा दिनुहुन्न। यो अपाङ्ग मान्छे छ, यस्तालाई कोठा दिनु हुँदैन भनेर दिँदै दिनुहुन्न। अनि जाने कहाँ? अनि चाहिँ हामी उहाँ सिडिओ कार्यालयमा हामी गएको। अनि गइसकेपछि अनि फर्केर आउँदाखेरि अनि अब भोलि उहाँबाट मान्छे यहाँबाट मान्छे पठाइदिन्छु भन्नुभयो। अनि यहाँ आएर अनि भोलिपल्ट चाहिँ उहाँ सरहरू आउनुभयो। सरहरू आउनु भएर चाहिँ अनि सरहरूले अब अलिक बार बस्नु न भनेर यहाँ हिजो नाउँ साउँ लेखिदिनु भयो, यताउता गरिदिनु भयो सरहरूले। अनि अहिलेसम्म यहीँ छ, अहिलेसम्म केही पनि खबर सबर केही पनि भन्नुभएको छैन र बसी चाहिँ राखेको छौँ।
त तपाईँसँगै रहेका सुकुम्बासीहरू जो वृद्ध वृद्धा, अशक्त, अपाङ्ग, परिवार नभएका एकल महिला र बच्चाका आमाहरू यहाँबाट निस्केर गयो नि त।
बच्चाको आमा त एउटा यहाँ छ क्या अरे, एउटा बच्चाको आमा चाहिँ निस्केर जानुभयो, सिटीको मम्मी भन्नुहुन्छ, उहाँ चाहिँ निस्केर जानुभयो।
भोलिपल्ट प्रहरी र कर्मचारीहरू आएर यहाँबाट जानु भन्ने खबर गरे।
कर्मचारीले त 19 गतेतिरै जानु भन्नुभयो, 19, 20, 21 गतेतिर जानुभयो सबैजना। अनि त्यो बच्चाको आमा पनि 21 गते नै जानुभयो सबैजना। 21 गते जस्तै लाग्छ मलाई चाहिँ।
यहाँ होटलमा बस्दाखेरि तपाईँहरूलाई समस्या के के समस्याहरू छ? जस्तो तपाईँको हात पनि चल्दैन, काटेर राखिएको छ, तपाईँहरूलाई के कस्तो समस्या, तपाईँले के कस्तो समस्या भोग्नु परेको छ?
अहिलेको लागि त यहाँ अब 2 महिना भइसक्यो सर। अब यहाँ त अहिले चाहिँ राम्रै छ भनौँ न। अरू ठाउँमा नै खानादाना दिइरहनु भएको छ, खाना भात दिनुभएको छ, तरकारी मासु यताउता खाजाहरू त बिहान एक टाइम दिनुहुन्छ, सबै ठिकै छ यहाँ चाहिँ, ठिकै छ सर। यहाँ त यहाँ दिनुहुन्छ, हामी खान्छौँ, जान्छौँ, बस्छौँ। अब के गर्नु सकिँदैन, अब काम गरौँ भने कतै काम पनि पाउँदैन, काम भए पनि गर्नु सकिँदैन, एक हातले के गर्नु। अब यस्तो छ स्थिति। अब सरहरूले केही गर्नुहुन्छ कि कतै केही व्यवस्था गरिदिनुहुन्छ कि भनेर बसिरहेको छौँ सर हामी, त्यही हो।
केही काम पनि गर्न सकिँदैन यस्तो अवस्था।
सकिँदैन सर, हेर्नु न यस्तोले कसरी काम गरेर खानु। अनि यही थुरुरै काम छ हातै, अनि जिउै काम छ भने कामै गर्नु सक्दैन, त्यस्तो हुन्छ। नत्र त अब केही गरेर खाने उपाय नै छैन नि सर हाम्रो त, के गरेर खानु हो, छैन नि उपाय। अब कपडा नै धुन हामी सक्दैनौँ, अब दुःख सुख अब खुट्टाले थिचेर यताउता गरेर धोएर चाहिँ सुकाउँछु म अहिले, म चाहिँ कपडा चाहिँ त्यस्तो।
खाना कसरी खानुहुन्छ?
खाना चम्चीले खान्छु यस्तो गरेर यही हातले, तर अप्ठ्यारो हुन्छ यसले चाहिँ। खानु चाहिँ यो हात हो, अब पहिलादेखि अब यस्तै हो, अनि चम्चीले खान्छु, के गर्नु, गाह्रो छ सर, गाह्रो, एकदम गाह्रो छ।
काम गर्न एकदमै गाह्रो हुन्छ।
त्यही भएर अनि यहाँ अब अलिअलि भएको बास बस्ने यसो टाउको लुकाउने ठाउँ छ, त्यो पनि बाङबुङ डोजरले भत्काइदिइहाल्नु भयो, कहाँ के गर्नु होइन। अब यताउता गरेर सबैलाई सहयोग मागेर बनाएको थियो, इँटा सिटा मगाएर 4वटा कोठा थियो होइन सर, त्यो पनि भत्काइदिएपछि टाउको लुकाउने ठाउँै छैन। अब यो बर्खा मासमा कहाँ जानु त, हेर्नु त, बिजोग भएन त। अब यहाँ पनि राख्नु भएन भने त अब निक्ल्यो भने हामी कहाँ जानु फेरि, यस्तो आपत छ हामीलाई त्यस्तो। अनि अब सरहरूले केही व्यवस्था गरिदिनुहुन्छ भनेर आशाले चाहिँ यहाँ बसेको छौँ। जे होस् आश चाहिँ लागेको छ।
सरकारसँग आशा छ।
हजुर, आश लागेको छ, मलाई चाहिँ आशा लागेको छ। अब सरले के गर्नुहुन्छ, अब उताबाट आदेश के दिनुहुन्छ अब त्यही गर्नुहुन्छ होला नि। अब दिएन भन्यो भने पनि अब हामी मर्नु भएन त, अब के गर्नु,
अब सरकारले पनि होटलमा बसेका सुकुम्बासीहरूलाई यहाँबाट कतिलाई निकालिसक्यो, कतिपय अझै हुनुहुन्छ। यहाँबाट निकाल्यो भने कहाँ जाने, कहाँ बस्ने त?
खै कहाँ जानु सर, जाने ठाउँै छैन, कहाँ जानु। अब आफ्नो नातागोता पनि कोही छैन, अब कोसँग जानु। अब साथीभाइहरूसँग जाउँ भने एक दिन दुई दिन राख्ला, अरू दिन राख्दैन, अब कता जानु अब, कता अब सडकमा त होला नि, अब रोडतिरै। अब छैन ठाउँ, अब के गर्नु त, ठाउँ भए पो, बस्ने ठाउँै छैन, कहाँ बस्नु, त्यो भएको के सर, अब
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
के गर्नु, कोही पनि छैन, केही पनि गर्नु सक्दैन, अब गाह्रो छ। फेरि बिमारी पनि भइरहन्छ क्या सर, यो हात खुट्टा चल्दैन, यो हात खुट्टा चल्दैन, यो सुन्निएर यस्तो छ, ड्याम ड्याम परेर पुरा सुन्निन्छ। यहाँ हेर्नु त, उपचार लाउने पैसा पनि छैन। अनि अस्ति ल्याएँ, आज हस्पिटल जानु पऱ्यो भनेको फेरि जानु पाइएन, गएको छैन। अब भोलि चाहिँ जानु पर्ला सर, अब के गर्नु, अब औषधि पानी त खानु पऱ्यो। औषधि त यतै खानुपर्छ नि सर, मेरो त औषधि मेरो सुगरको खानुपर्छ, प्रेसरको खानुपर्छ, कोलेस्ट्रोलको खानुपर्छ। फेरि यो कलेजो भन्छ के भन्छ यो अलिक खराब छ, औषधि खाइरहनु पर्छ भन्ने बेला पैसा हुँदैन। अब एकचोटि हस्पिटल गयो भने पैसा नै पुग्दैन, त्यस्तो हुन्छ, खर्च धेरै लाग्छ नि त। अब सरकारीमा जाँदा नि कति टाइम लाग्छ, आज भन्यो भोलि भन्यो, आज भन्यो खुन टेस्ट गर्नु भन्यो र के के भन्यो, पिसाब तिसाब दुनियाँदारी भन्दा त टाइम लाग्छ।
अनि अब कहिले कहिले त प्राइभेटमै जान्छु, अनि त्यो लेखेर दिएको औषधि ल्याउँछु, खान्छु, त्यही हो सर मेरो चाहिँ। अब के गर्ने। अनि अब छैन। अनि अस्ति यहाँ 25,000 पैसा दिनुभएको थियो, त्यो पनि सकिसक्यो औषधि किनेर नै।
औषधि किनेर।
अब के गर्नु। अनि अझै औषधिको पोका त यति ल्याएर आएको छ, औषधि किन्नु परिहाल्यो, औषधि फेरि महँगो छ अहिले, त्यही भएर। अनि सरहरूले केही गरिदिनुहुन्छ कि भन्ने यसो मलाई आशा लागेको थियो, त्यही हो। भनेपछि यसो हामीलाई चाहिँ यसो बस्ने बास दिनुभएको भए हामीलाई धेरै राम्रो हुन्थ्यो नि सरहरूले। अब दिनुहुन्छ कि दिनुहुन्न, अब त्यो पनि अब हेर्दै जाउँ। दिनुभयो भने झनै राम्रो, खुसी लाग्थ्यो हामीलाई। अब यहाँ बसिरहेको छ, कति भइसक्यो यहाँ बसेको 2 महिना, आज कति गते हो, 14 गते 2 महिना पुगेर 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 25 होइन सर आज भनेपछि थुप्रै दिन भयो, 2 महिना 8-9 दिन भइसकेछ, त्यति भइसक्यो सर अहिलेसम्म।